छेउमा पुगेपछि कस्तो भकानो झुटो भने के नहिन्छ म त। हामी अहिले भक्तपुरमा छौँ।
भिडियो बनाएको अरे धन्न पुलिसले कुटेको होइन नि गाइस।
झापाको जस्तै घाम छ। सोसा कि सामान पो रहेछ त मान्छे त। ल साथीहरू, हामी चाहिँ अहिले भक्तपुरको कहाँ पो अरे बागेश्वरीमा छौँ। हामी अहिले भक्तपुरमा छौँ। अनि अब चाहिँ हामी कहाँ पो जान आँटेको?
अब हामी साली नदी
सालिनदी जान्छौँ। अनि फेरि कहाँ जान्छौँ?
अनि त्यस पछाडि
पशुपति जान्छौँ, बौद्ध जान्छौँ, अनि हनुमान ढोका जान्छौँ, अनि राम ढोका जान्छौँ, अनि लक्ष्मण ढोका जान्छौँ, अनि त्यस पछाडि हामी फुपूकोमा जान्छौँ।
हनुमान ढोका, धरहरा, राम ढोका होइन धरहरा
हामी डुल्दै गर्छौँ, तपाईँहरू हेर्दै गर्नु होला। ए हाम्रो टोली यहाँ रेडी भइरहेछ। हामी यहाँ गाडी कुरिरहेछौँ। ए यो चाहिँ बागेश्वरी भन्ने ठाउँ बबाल छ, तर यहाँ हुसेले अलिक देखिएन।
मैदान।
हामी सालिनदीतिर लाग्यौँ है गाइज। ल हात हल्लाउ त। खै कता हो देखिँदैन त। सिट भन्दा होचा मान्छे भएपछि यस्तो। फाइनल्ली सालिनदी आइपुगिसकेको छौँ। यहाँ छ, यहाँ हराइन्छ है।
खोइ अनि खोइ मोजाले पखाल्ने होइन त अनि के हो?
थोरै लाउँदा पनि पखालिन्छ। यो त मनले गर्ने हो। साथीभाइ तथा दिदीबहिनी तथा दाजुभाइहरू, हामी चाहिँ लडिन्छ भन्ने हिँड्दैछौँ। हाम्रो बदाम खाने तिमीले पो खाने।
त्यो होइन, अघिको त्यो सेतो बाटो
भगवानले उहाँको परिवारलाई सदा रक्षा गरून्, उहाँहरूको मनोकामना सदा।
जय श्री माधव नारायण।
यसै गरी देखि पाल्ने धेरै धेरै धन्यवाद श्री माधव नारायण भगवानले उहाँको
सालिनदीको एरिया एकदमै ठुलो रहेछ। अनि मेन मन्दिर जान चाहिँ अब लाइनै लाग्नुपर्ने रहेछ। हाम्रो रुटमा 6 ठाउँ डुल्नु पर्ने थियो क्या, त्यही भएर चाहिँ हामीले माफ माग्दै भगवान् हामी आज तपाईँको चरणमा आइपुग्न सकेनौँ भनेर तलै ढोग्दै हामी निस्किने प्रयत्न गऱ्यौँ। जय श्री माधव नारायण। के नहिन्छ म त, कपाल झरेर मात्र कि नत्र यस्तो हिँड्छ पनि थिइनँ म पहिला। गाइज मान्छे हराएको सूचना, मान्छे हरायो। खोइ ए भेटिनु भयो। हामी मन्दिर घुमिसकेर आइसक्यौँ। यता छु म, यता यहाँ छु। किन रोको?
रिमोट कन्ट्रोल कार चाहियो अरे।
मलाई फटा। यहाँ त नि एक पावा त 200 ग्राम पो हुँदो रहेछ।
कति हुन्छ
250 हुँदैन।
200।
हाम्रो त 250 हुन्छ, यता 5 पावालाई 1 किलो भन्नुहुन्छ नि त।
हाम्रोतिर 4 पावालाई 1 किलो भन्छ नि त झापा।
यता 5 पावालाई 1 किलो भन्नुहुन्छ।
यहाँ 5 पाउलाई नै 1 केजी हो।
हजुर, तपाईँहरू 5 पावालाई 1 पावा 1 किलो भन्नुहुन्छ, हामी 4 पावालाई 1 केजी भन्छौँ।
हाम्रोमा 250 को एक पावा हुन्छ क्या।
ए
4 पावालाई 1 केजी भन्छौँ, अनि हाम्रो चाहिँ 1 पावामा 250 ग्राम हुन्छ।
5। म त यहाँ जोग्दाखेरि किन 250 ग्राम किन नहालेको भनेको त 200 ग्रामको एक पावा हुन्छ अरे।
हो।
अब चाहिँ हामीले सालिनदी सक्यौँ। अब चाहिँ हामी बौद्धतिर लाग्दैछौँ। घाम एकदम चर्किसकेको छ, झापाको जस्तै घाम छ, मिठो छ। खाना पनि खाइयो, खाएको चाहिँ खिच्नै बिर्सिएछ, पुरा भोकको स्वाकमा पुरै रन्काइयो होइन। अनि अब चाहिँ बौद्धतिर जाने भनेर हामी प्लान गर्दैछौँ। ल फाइनल्ली हामी बौद्ध आइसकेका छौँ। अनि यहाँ सेल्फी स्टिक चाहिँ हिजो यिनीहरूले भत्काए।
म होइन है गाइज।
अनि यिनीहरूले भत्काएपछि चाहिँ यहाँ नयाँ सुनको किनेको छु। लगभग कति पर्यो? 15,000को। एउटा जिरो चाहिँ हटाउनु पर्छ ल। गाइजहरू यता आउँदै हुनुहुन्छ। ए घुमाउँदै घुमाउँदै जाने हो नि त्यो,
छैन, कसैले घुमाएको छैन। उहाँ हो घुमाउने मेन त ठाउँ।
घुमाउनु न घुमाउनु, भेटेको बेला घुमाइराख्नु। यहाँ त घाम छ यतापट्टि है, कालो आउँछ ल कुन्ताको कालो। ल साथीहरू हामी चाहिँ बौद्ध घुम्दैछौँ। यहाँ छ माइक। अनि यहाँ चाहिँ घामको टकले गर्दाखेरि अलिक मिलिरहेको छैन। अनि कुन्ताको व्हाइट एन्ड ब्ल्याक जोडीले अलिकति गाह्रो चाहिँ गाह्रै हुँदो रहेछ, अनि मिलाउनै गाह्रो परिरहेछ।
दर्शकहरू नि म त राम्री नै छु।
अनि फेरि बौद्ध पुरै व्हाइट रहेछ नि त, व्हाइटै व्हाइट छ सबै।
हामी चाहिँ बौद्ध घुमिसकेर चाहिँ अब पशुपतिनाथतिर जाँदैछौँ। ए यो नानी चाहिँ किन यहाँ खेलेको?
यो बौद्धमा त माथि चढ्ने सिँढी रहेछ, म त माथि चढ्ने पनि होला भनेको एक राउन्ड चक्कर मात्र लाउने,
के चक्कर लाग्छ
मतलब एक राउन्ड मात्रै लाउने रहेछ, न फोटो खिचाउनु दिन्छ न टिकटक बनाउनु दिन्छ।
दिन्छ लुकी छुपी। के छ अब यहाँको जहीँ तहीँ झन्डै छिर्यो यार। बिर्सा हेलो गाइज भन्दै। यो भिडियो बनाइसकेर चाहिँ हामी बाहिर निस्क्यौँ होइन। एक राउन्ड बौद्धको एक राउन्ड हानेर चाहिँ गेटतिर निक्लिनु पर्ने, हामी सबै गेटतिर निक्ल्यौँ। छोरी चाहिँ उता सिधै गएछ हो। अनि पशुपतिनाथ जानको लागि चाहिँ बाहिर निक्लिँदाखेरि त छैन त छोरी। अनि हो आमामा रुवाबासी भइगयो नि। अनि गएर खोज्दा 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 गएर बल्ल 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 कहाँ आँसु टिल टिल पारेर लुगासुगा खोलेर लखर लखर हिँड्दै रहेछ। त्यतिखेर अब आत्तिएर भिडियो नै सिद्धियो। फाइनल्ली साथीहरू हामी चाहिँ यो पशुपतिनाथको परिसर छेउछाउ आइपुग्यौँ होइन। यहाँबाट चाहिँ यहाँ जाम रहेछ, अनि यो जाम भएर चाहिँ हामी यहाँ हिँड्दै हिँड्दै जाँदैछौँ। यहाँ छोरी हराएर सानो टेन्सन भएन तपाईँको साँडे। बौद्धमा हो हामी यता आएको, ऊ चाहिँ फेरि अर्को राउन्ड हान्न थालिछ। अनि छोरीको माया लाग्छ कि लाग्दैन भन्दै सोध्थेँ कि होइन, त्यो बिरुसालाई नि म त खोज्दै खोज्दै गयौँ कि, अनि त्यसले देखि नि त, अनि मैले चाहिँ देखेकै थिइनँ, यसले चाहिँ ऊ भन्दै गयो हो उयो बिरुसा देखि। अनि छेउमा पुगेपछि कस्तो भकानो झुटो भने
ला बिचरा
ऊ पनि टिल टिल आँखा आँसु पार्दै हिँडिरहेको रहेछ।
बगाएर छुटो अरे
भकानो छुटो क्या मेरो त नि भेट्दाखेरि।
लाग्यो नि छैन मान्छे के हो के हो यो
यताबाट आयो उता गइछ नि, बटारिँदै यता जाँदै उता जाँदै गरिछ। के विचार गर्नु? त्यही त। जय पशुपतिनाथ कि। गुरुजी हुनुहुँदो रहेछ। अट्दैन क्या अझै यो चाहिँ अघि हराउने बाँदर हो है यो।
सेम सेम फेस।
ए यसलाई पाँचजनाले समातेर लानु है,
हराउँछु त अनि तपाईँहरूलाई झुक्काइदिएको भन्दैन, बिर्सा भन्दैन, तपाईँहरूलाई झुक्काइदिएको भन्दैन।
पाँचजनाले समातेर लानु यसलाई।
मलाई खोज्नुहुन्छ कि खोज्न, मलाई झुक्काइदिएको भन्दैन। पशुपति आइपुग्यो होइन। अघि चाहिँ बौद्धमा चाहिँ छोरी हराएर एकछिन चाहिँ तनाव, रुनु न हाँस्नु। छोरो त साथमै थियो, छोरी कता हराइ हराइ फेरि बोल्दैन बोल्ने बिटिक्कै चाहिँ कम्ती गाह्रो भएको थिएन। बिरुसा तिमी अघि साँच्चै हराएको कि तिमीले झुक्काएको?
साँच्चै हरायो।
अनि हराएर हामीलाई नभेटाएको भए के गर्थ्यौ? के गर्थ्यौ?
घुमेको घुमाइ घुमेको घुमाइ
हँ, घुमेको घुमे गर्ने अनि कसैलाई नभन्ने पनि।
त्यस्तो
हेल्प माग्नु पर्छ त,
हरायो भने दोकानमा जाने, बाटोमा हिँड्नेलाई पनि नभन्ने, दोकानमा जाने, दोकानको मान्छेलाई मेरो बाबा यस्तो हो, मेरो मामु यस्तो हो, मेरो घर यहाँ हो, फोन नम्बर यति यति हो भन्नुपर्छ।
हेल्प माग्ने।
फोन नम्बर त थाहा छैन।
फोन नम्बर रट्नुपर्छ। त्यही भएर
9815
अस्ति मैले फोन नम्बर रटा भनेर दिएको फोन नम्बर के गर्यौ तिमीले?
006 95।
राख्ने राख्ने होइन नि त।
बाबाले पो थाहा।
जुम गर्नु छैन,
पकड त बिर्सा, एउटालाई पकड त।
जाऊ तिमी पनि परेवा खेदाउन जाऊ।
जा भाइ त पनि
कसरी पकड्छ?
कुदेर जा न, कुदेर जा।
हामी चाहिँ पशुपतिनाथ मन्दिरमै आइसकेको छौँ।
कपाल अरर न अरर भएछ मेरो।
मान्छे चाहिँ धर्मात्मी छ कि छैन, यहाँ पैसा अड्क्यो भने धर्मात्मी हुन्छ अरे होइन। हाल त हाल त सोसकी सामान पो रहेछ त यो मान्छे त।
म कति पनि
यो कस्ती चाहिँ आम्मामामा
लु भाइले यहाँ पैसा फ्याली हेर्दा अड्किन्छ कि अड्किँदैन। ऊ त्यहाँ हाल ए भाइले त ओरैबाट हालो। ए
अड्किएन।
मेरो अड्क्यो भाउजू। ल साथीहरू, हामीले चाहिँ पशुपतिनाथ दर्शन पनि गरिसक्यौँ होइन। अब यहाँ गाडीमा चढ्नु लागिसकेको। उहाँलाई चाहिँ अब जताततै टोइलेट नजाने अरे, खतरा यो राम्रो खालको गाडीवाला टोइलेटमा जान्छु नि म भनेर उहाँ गाडीवाला टोइलेटमा जाँदै हुन्छ होइन।
पशुपतिनाथको दर्शन गरिसकेर अब हामी बुढानिलकण्ठतिर जाँदैछौँ। यो दामी नम्बरको गाडी जाँदै रहेछ। यो नम्बरवाला मान्छेसँग चाहिँ पुरै भेट्नै मन लागेको छ मलाई होइन, तर किन भेट्नु भोगट्या काम छैन। हामी फाइनल्ली बुढानिलकण्ठ पुगिसकेका छौँ। हामी चाहिँ निला बुढा कण्ठ ए बुढा निलकण्ठ आइपुगिसकेका छौँ। अब चाहिँ उल्टो भनिन्छ, उल्टोमा भनिन्छ नाम त बुढानिलकण्ठ है। आइपुग्यौँ होइन। अब कता हो जाने मलाई पनि थाहा छैन होइन।
हाम्रो उदु बेबी हाम्रो
पार्टी प्यालेस यता रहेछ। कता काकीलाई थाहा छ होला, बाइकमा आउनुभएको नि त।
म आएकै छुइनँ नि, भनेको छु मैले आएको।
ए यही घर अरे, यही अरे।
बाबु आउने त
हात पक्ड ए छोराछोरीको हात पक्ड, हराउँछन् अहिले। अघि छोरी हराउँदा भकान छुटेको छुटेन,
के के भयो भने नसम्झाउनु न फेरि बेरे बेरे यहाँ कहाँ गएको नि।
बिर्सालाई सोध्यो भने रुन थालिहाल्छ। क्यामेरा त निषेध छैन नि, क्यामेरा अलाउड हो। ल बुढानिलकण्ठ चाहिँ यस्तो रहेछ। जय बुढानिलकण्ठ। जुत्ता राखौँ साथी हो, तपाईँको चाहिँ अलिक महँगो हो, 5000को, मजाले राख्नु होला, 10,000को होला।
तपाईँले किनिदिइहाल्नुहुन्छ मलाई के को पिर।
त्यो पनि हो हुन चाहिँ। जय पशुपतिनाथ। पशुपतिनाथ अरे बुढानिलकण्ठ,
होइन हौ, बुढानिलकण्ठ होइन होला।
बुढानिलकण्ठ त
ए हो,
बिर्सालाई पक्रिन कहाँ गयो? यो बुढा निलकण्ठमा चाहिँ मलाई थाहा नभएर भिडियो डाङडुङ हाने, पुलिसले 4 कि 5 मिनटको भिडियो चट्टै डिलिट गरिदिनु भयो होइन। ठिकै छ, मेरै गल्ती हो, मैले देखिनँ, मैले थाहा पाइनँ। खैर केही छैन, फेरि खिचौँला बाहिर बाहिरको। ल फोटो खिचौँ न त।
ल जाउँ अहिले उहाँ स्वयम्भू चढ्नलाई 12 घन्टा।
ल साथीहरू, यिनीहरूलाई के भएको नि, के भएको
के भएर
विचित्र छ त अनि, के भएको?
ए हुन लाग्यो सङ्केत
भुइँचालो आउनु त आँटेन। गाइजहरू के भयो तपाईँहरूलाई? यो त रमाइलो भयो त अनि, के भयो?
हामी भिआइपी मान्छे आएर होला। सो गाइस, अहिले चाहिँ हामी बुढा निलकण्ठबाट हामी दर्शन गरेर आइसकेको छौँ। हाम्रो दादाले यहाँ भिडियो बनाएको अरे, धन्न पुलिसले कुटेको होइन नि गाइस।
ए कुट्छ यस्तो ठुलो मान्छेलाई कसले कुट्छ?
ला भिडियो मात्रै बनाउन।
कुट्ने त के, भिडियो डिलिट गराए, रिसाइकल बिनमा धरी डिलिट गराएर छाडे क्या, तान्नु पनि मिलेन होइन।
यस गाइस,
जुम गरी गरी मिठो हानेको थिएँ, खैर केही छैन।
के गर्नु, यस्तै छ। अब हामी चाहिँ खाजा खान गइसकेको छौँ।
यो बुढा निलकण्ठको छेउमा चाहिँ एउटा होटल रहेछ होइन। यो दाईको मुस्कान फेरि यति मिठो रहेछ होइन, यो मुस्कानले हामीलाई तानेर त्यही होटलमा पुर्यायो। ल सर लाग्यौँ ल।
ल हुन्छ हजुर।
हस्,
हजुरको कुन ब्लग छ? कता फेसबुकतिर देखायो कि?
फेसबुकमा पनि छ, युट्युब पनि छ, टिकटक पनि छ, सब।
अब दिउँसो त फुर्सद हुँदैन, बेलुका यसो मोबाइल चलाउँदा मात्रै देखाएको।
हस्
रसभरी खाएको यस्तो पल्किन्छ, यस्तो मिठो मिठो रहेछ। यत्रो यत्रो।
हो र,
भन्नु भएन त अघि नै नि।
मलाई नि ढिलो ल्याएर ऊ हतार त खाँदैछु, बिर्सेछन् उनीहरूले नै।
ल ठिक छ, खाइस् नाकबाट खाइस् क्या, यहाँ सेतो छ त।
आमामा ऊ त जे पनि मोमो पनि खान्छ, चाउमिन खान्छ, रसभरी दही पनि खाएको छ। छोडिदेऊ न अरू कुरा, अब अरू त्यहाँ देखेको भए त्यो पनि त।
अब चाहिँ हामी बुढा निलकण्ठबाट निस्किएर होइन उता स्वयम्भूतिर जाँदैछौँ होइन। जाँदा जाँदै फेरि अघिको जस्तै अघि 1000को नम्बर प्लेट देखेको थिएँ, अहिले फेरि 1500को नम्बर प्लेट देख्यो। आमामा म त भाग्यमानी रहेछु। अरे स्वयम्भू आइपुगिसक्यौँ। जय शम्भु।
टाउको दुखेर
तर यो होइन होला नि।
कसलाई खाऊ न तपाईँ, चुइगम चबाएको चबाइ गर्छ नि, टाउको दुख्दैन त।
त्यो टाउको फेरि चबाएको।
काकी ठिकै छ नि, सन्चै हुन्छ?
अब सन्चै भन्नु पर्यो नि होइन।
यो मान्छेले फेरि मेरो बुढीले क्यामेरा बोकिरहेको बेला फ्ल्याङ्की सानो हो, रिस त खासै उठेको त थिएन होइन, अलिकति रिस त लाग्दो रहेछ। तर मेरो बुढीलाई होइन भ्लगलाई हानेको होला भनेर चित्त बुझाएँ। माथि माथि हेर भाइ,
यहाँ त छोरोलाई देखाउँदै हुनुहुन्छ।
कुन कुन भगवान् हो? बिचको त चिनियो, छेउछेउको त चिनिएन। ए के भन्छ यो फटाइ? ए भगवान् हुन् ढोक इलिफेन्ट है होइन, स्वयम्भू होइन। अनि हामी त उकालो चढ्ने चाहिँ कताबाट हो? ए यो मेरो यही पचमा खिचिदेऊ न ल त।
ल ट्रिटीमा
ए हटा, ढोक्नुपर्छ भगवान्, ढोक। ए
खोइ हौ मान्छे
ल अघि थियो यार त्यो बाँदरले उता मुनि फत्तै त्यहीँबाट हगो।
कसले कहाँ
कस्तो तारमा पनि मजाले बस्छ यार। अब चाहिँ हामी स्वयम्भूको मेन मन्दिर उकालो चढ्दै जाँदैछौँ। छिट्टो हिँड छिट्टो, ऊ पर पुगिसके, हामी चाहिँ तलको तल छौँ।
ल साथीहरू, यो स्वयम्भूको उकालो हिँड्नु नसकेर हामी चाहिँ पछाडि बाटोबाट घुमेर भए पनि आयौँ। यहाँ छोरोले बोक्नु लाएर हो, आमामा तनाव बोक्नु नसकेर हामीले चाहिँ दुईपट्टिबाट हातमा समातेर हिँडाउँदै हिँडाउँदै हामी ल्यायौँ। हामी पनि बल्ल आइपुग्यौँ। यहाँ दिदी अघि आइसक्नु भएको छ।
भ्लग बनाएको
बाँदरलाई पनि चुपा गर्नु होला नि फेरि। ओइ भाइ छुनु हुँदैन।
हुनुहुँदैन अहिले कुर्छ नि।
राम, यो बाटो सानो ठाडो छ त नि। हेट,
म त यति छिटो आयो भनेर छक्क।
त्यही त म पनि छक्क परेँ, कति छिटो आइपुग्यो भनेर।
यसको तिनवटा छ अझै उता।
अँ
यो स्वयम्भूबाट चाहिँ यो काठमाडौँ भ्याली पुरै देखिन्छ, दामी, यस्तो मजा आउँछ होइन। काठमाडौँको कप्चा कप्चा देख्न पाइन्छ यहाँबाट। अनि यहाँ चाहिँ यो ठाडो निस्लो होइन, यहाँ आन्टीहरू पुरै पसिन पसिन हुँदै आउँदै हुनुहुन्छ। यो खिच्दा खिच्दै फेरि बाँदरले ल्याङ गरेर आन्टीहरूले जिस्काउँदै हुनुहुन्छ। के को रिस उठेछ यसलाई फेरि? ओइ भाइ, बाँदरले के गर्यो? झन्डै डराइदियो। ल ल, अब त्यहाँ पनि लोकेसन थाहा छैन, फुपूलाई फोन गर्नु पर्यो।
जाम पनि हुन्छ।
फेरि अब चाहिँ हामी स्वयम्भू पनि डुलिसकेर हिँड्यौँ। के हो बिन्दा?
के भन्छ भने।
ए अब चाहिँ हामी चापागाउँ ललितपुरतिर जाँदैछौँ फुपूको घरमा।
गलेर पेत्तु
पेत्तु भइयो। यहाँ हाम्रा साथीहरू यहाँ हुनुहुन्छ, साथीहरूलाई
बाई साथी। हाम्रो होइन नि फेरि उदु बेबीको सेम सेम। अघि हामी कि गाइडमा
त्यस्तो गोरो कहाँ छ, तिनीहरू त गोरो पो छ त।
अघि गाइड हामी
बिहोस भएको जस्तो छ नि त मान्छे त, कि मर्या हौ।
यहीँ पो रहेछ हौ।
अब चाहिँ हामी फुपूको घरतिर लाग्दैछौँ। अनि उ गरेर उ गरेर उ गर्छौँ हामी लाग्यौँ ल। ओ झन्डै चिप्ल्यो नि यार। अहिले यो माग्न बसेकोलाई पैसा दिने छैन, बेलुनले टङ टङ हान्दै पो हिँड्छ। हटा। यहाँ फेरि साथीहरूले चाहिँ ठोकाठोक गरेछन् कि त्यो कार र बाइक हो कि स्कुटी हो, अनि झगडा पर्दैछ हल्का हान्दै। स्वयम्भू पनि सकेर अब चाहिँ हामी फुपूको घरतिर जाँदैछौँ। जाँदा जाँदै रात परिसकेको छ। ल गाइज, राति रहँदो होइन, हामी फुपूको घर चाहिँ आइपुग्यौँ। घर चाहिँ पुगिहालेको छैन। पुग्नु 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 आँट्यौँ।
पुग्न पुग्न आँट्यौँ अरे। नआउने नआउने आज त गोठ्यौ छ त।
फुपा चाहिँ ल बल्ल बल्ल आइपुग्यो। कता हो कता भएर 4 वर्ष अगाडि पनि हराएर हराएर बल्ल बल्ल आइपुगेको थियो। आइपुगेको थियो होइन, फर्केको थियो।
सानो मायालाई निन्द्रा लागिसक्यो बाबालाई।
निदाएर बिच्क्यो क्या।
मेरो भाइको यो कोसेली भाइ सबैले हेरे दङ्ग परेको मान्छे आइसक्यो।
यो मेरो दिदीको छोरी।
ए त्यही त।
यो त तपाईँको भदैनी भयो, उता तपाईँकै हो कान्छी।
यो त चिनिहालेँ नि। होइन, यो बहिनी होइन र?
अन्त भनेको हामी
यो मेरो छोरी,
ए छोरी यो मेरो यो बहिनी चाहिँ भन्ने अर्कै भएपछि अन्त भन्नु अर्कै
यो मेरो छोरा।
के पुरै परिवर्तन आएछ त तपाईँमा त। अनि
म भन्ने सम्झिनु भएछ क्या।
बुढी हुनुभएको छ भन्दै चाहिँ पनि अघि
होइन सानी देख्नुभयो होला क्या। अनि
होइन नि, ठुली चाहिँ यति ठुली देख्नु मन्जु दिदी भन्नु।
पहिले त ठुली थिएँ, अहिले सानी सानी छ भन्नुभयो होला नि त।
हाम्रो यहाँ सुत्ने सुत्ने बेला भएको छ। अनि हाम्रो कान्छी बहिनी चाहिँ पुरा निन्द्रामा उठेर पुरा खाना हिँडेको, म खाना हिँडेको छोड्नु छोड्नु भन्दै उठेर झन्डै कुदी कि। अनि एकछिन लास्ट रमाइलो भयो। के खान्छ हौ यो?
बर्गर कि पिज्जा
ए खानालाई उठ्दै बिचरा निन्द्रामा।
के खान्छ के खान्छ?
रसभरी
के देखेर जुरुक्क उठेर खाना आँटेको नि तपाईँले किन छोडेको?
मलाई थाहा छ नि त यो हिँड्छ भनेर।
ए निन्द्रा उठ्छ, अब कसरी भानी हुन्छ नि।
उठ्दिनँ कि बोलाउँदै कुद्छ। उहाँ अस्ति गाडीमा चढेको छुइनँ, अन्धकार छ, बत्ती नै आउनु कि बत्ती नै तर बाजे कहाँ बत्ती नुहाउने घर हो, बत्ती नै आउनु यहाँ बत्ती बलिरहेको छ गाडीमा। अहिले पनि खाना उठेछ अरे, दिनभरि खाएको छ।
ए म
त्यही खाएकै देखिरहेको छ।
खानेकुरोहरू देखिरहेछ अनि त्यही।
देखिरहेको
अघि मोमो खाइसकेको थिएन, त्यही भएर होला नि त।
होइन रसभरी चाहिँ
उद्धव दादाले मोमो भन्दाखेरि उसले पनि अर्डर गरेको थियो नि त, भरे सिद्धिएछ।
अँ अँ
अनि त्यो मोमो आयो होला।
ए त्यो मोमो आइपुग्यो होला।
ए
खानाको धुन अघि पनि तपाईँलाई त्यहाँ बस्दाखेरि के किनिदिनु भन्दै थियो, तपाईँले सुन्नु भएन।
चिप्स सुने मैले नकिनिदिएको।
स्ट्रबेरी भन्दै थिएँ।
ए यस्तो भन्दैछ।
उसको त पाइले विषय हो क्या, यस्तै हो। हिँडेपछि खान चाहिएको चाहिएको गर्छ नि, बजार हिँड्न आँट्यो नि, अब स्कुटी स्टार्ट गर्न आँट्यो नि, अब अर्डर आइहाल्छ। नभए एउटा कागजमा लेखेर पसमा हालिदिइहाल्छ।
ए
त्यसपछि हामी सुत्यौँ अनि बिहानै उठेर फुपूहरूसँग फोटो खिचेर हामी लाग्यौँ।